अरू बेला यो भयो त्यो भयो भनी नाना थरीका प्रोपागान्डाहरू रचेर विरोध गर्ने महिला अधिकार कर्मीहरू कुन दुलोमा लुकेर बसेका छौ तिमीहरू? लाज शरम घिन सब पचिसकेका तिमीहरू अरू बेला महिला अधिकारको कुरा गर्छौ, अहिले यो तिजको गीतमा यतिसम्मको उच्छृङ्खल खालको प्रवृत्ति हुँदाखेरि, व्यवहार देखाउँदाखेरि पनि तिमीहरू बोल्न चुइक्क बोल्न सक्दैनौ। तिमीहरू कसको नुन खाएर बसेका छौ? आज तपाईँ हाम्रो दिदीबहिनीहरू यस्तो अवस्थामा तिजका गीतहरू गाइरहेका छन्। यदि तपाईँले आफूले सोच्नु, तपाईँले त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, तपाईँले आफूलाई एउटा पुरुषलाई आफ्नो शरीरमाथि चढाएर तिजको गीत गाउन तयार हुनुहुन्छ त? र तपाईँको दिदीबहिनी तयार छ त? यो गीत गाउनेले आफ्नो दिदीबहिनीलाई त्यसरी राखेर कसै अरू परपुरुषसँग त्यसरी गीत गाउन दिन तयार छ त? जुन गीत गाउने त्यो महिला छिन्, महिलाले परपुरुषलाई आफ्नो शरीरमाथि राखेर आफ्नो छोरीलाई त्यो गीत गाउन लगाउन छिन् त? अथवा आफ्नो श्रीमानलाई पर स्त्रीसँग त्यसरी गीत गाउन लगाउने ल्याकत राख्छिन् त? त्यो कसैले बुझ्यौ? अनि आफ्नो चाहिँ गर्न नमिल्ने अरूको माथि किन गर्ने त? अनि त्यतिखेर महिला अधिकारको हनन भएन? महिलामाथि दुर्व्यवहार भएन त्यो? पुरुषमाथि एउटा दुर्व्यवहार भएन त्यो? त्यो गीत लेख्ने राइटरले लाज मान्नुपर्छ कि पर्दैन? उसलाई त्यस्तो भाइरल हुनै मन थियो, पैसा कमाउनै मन थियो भने आफ्नै दाजुबहिनी गरेको भए त आज अझै धेरै भाइरल हुन्थ्यो होला। हामीले लाज मान्नु पर्दैन? आज पशुपतिमा भइरहेको कोटी होम महायज्ञको विषयलाई लिएर हामी चाहिँ नाना थरीका नाना भातीका कुराहरू गर्दै हामीले विरोध गरिरहेका छौँ। आज यो कोटी होममा यो कथावाचकले यति पैसा लग्यो उति पैसा लग्यो भन्छौँ, हुँदा हुँदा अहिले यो कथावाचिकाले चाहिँ बिहे गरेको भन्ने कुरो आयो, बिहे गरिले उसको त्यसको विरोध गरिरहेछौँ। लाज मान। तिजको गीत कुन आधारले लेख्छौ, कुन नैतिकताले लेख्छौ? तिमीहरूले भनौला हामीले तिजका गीत यस्ता लेख्यौँ उस्ता लेख्यौँ भाइरल भयौँ दुनियाँदारी भनौला। लाज मान तिमीहरूको मुखमा नि के भनौँ त्यो पसेको हो कि? तपाईँ हामीले कुरा गर्छौँ, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, यस्ता गीत लेख्यौँ उस्ता गीत लेख्यौँ, यहाँ भयो त्यहाँ भयो, पैसा कमायौँ, भाइरल भयौँ, हरेक थरीका कुराहरू गर्छौँ। तर त्यो कुराहरू गरिरहँदाखेरि तपाईँले समाजमा कुन प्रकारको प्रभाव पार्यौँ, तपाईँले समाजलाई कुन दिशामा लिन खोज्यौँ, त्यो कहिले तपाईँहरूले मूल्याङ्कन गर्नुभयो? अनि तपाईँले पशुपतिमा भएर कोटीहोमको विरोध गर्ने लाज छैन तिमीहरूलाई? पशुपतिको कोटीहोमको बारे विषयमा चुइक्क बोल्ने सम्ने हैसियत छैन तिमीहरूको। त्यो कोटीहोममा बोल्नुभन्दा अगाडि पहिला तिमीहरूले बनाएको यो गीत जुन छ, गीतलाई सुधार्ने प्रयास गर। यो समाजले स्वीकार्छ कि स्वीकार्दैन? यो गीत गाउने क्रममा यो अवस्थामा मैले मेरी आमा र मेरी छोरी मेरी दिदीबहिनीसँग बसेर मैले हेर्न सक्छु या सक्दिनँ, सुन्न सक्छु या सक्दिनँ, त्यो पनि एकचोटि मूल्याङ्कन गर। र यो गीत लेख्ने जुन लेखक छ उसले चाहिँ यो गीतमा मैले मेरी श्रीमतीलाई परपुरुषसँग यसरी गीत गाउन लगाउन सक्ने मैले गीत बनाएँ कि बनाएन, मेरी छोरीलाई परपुरुषसँग गीत गाउन लाग्ने बनाउन सकेँ कि सकिनँ, त्यो पनि एकचोटि मूल्याङ्कन गर। र त्यो गीत गाइरहेको जुन महिला छे त्यो महिलाले पनि एकचोटि मूल्याङ्कन गर, ए मेरो श्रीमानलाई चाहिँ पर स्त्रीसँग यसरी गीत गाउन लगाउन सक्छु त, मैले मेरो छोरोलाई पर स्त्रीसँग यसरी गीत गाउन लगाउन सक्छु त, एकचोटि त्यो मूल्याङ्कन गर त। र त्यो पुरुषले पनि एकचोटि मूल्याङ्कन गर अथवा आत्मग्लानि गर। मूल्याङ्कन त के गर्छौ तिमीहरूले? मैले मेरो श्रीमती मेरी छोरीलाई अथवा मेरी आमालाई मैले परपुरुषसँग यसै गरी गीत गाउन लगाउन सक्छु त, एकचोटि मूल्याङ्कन गर्नुहोस् त। अनि तपाईँ हामीले कुरा गर्छौँ यहाँ अरूका कुरा, यहाँ के राष्ट्रियता कुरा गर्छौँ, धर्मका कुरा गर्छौँ, संस्कारका कुरा गर्छौँ। तिमीहरूले दिएको संस्कार गयो कहाँ आज? तिजको गीत, यस्तो तिजको गीत हुन्छ? यो तिजको गीतलाई तिमीहरूले उ गर्नु पर्दैन, सच्याउनु पर्दैन? अनि तिमीहरू कुरा गर्छौ अझ यो के अरे तिजको गीत यस्ता आयो उस्ता आयो अनि समाजमा भड्कियो, ऊ भयो यो भयो द्वन्द्व भयो, हरेक कुराहरू विवादमा मात्र ल्याउन जाने हौ त तिमीहरूले अरू बेला। तर आज यो तिजको विषयमा त कसै पनि बोल्दैनौ। कोटी होममा त्यति राम्रोसँग कथा दिइरहेछन्, कमसेकम तिमीहरूको ल्याकत छ भने तिमीहरू गरेर देखाउ न। तिमीलाई न कोट के अरे कथा वाचन नगर कसले भनेको छ र? उनीहरूसँग त्यो क्षमता भयो, उनले त्यहाँनिर दुःख गरिन्, कष्ट गरिन्, आज कथावाचिका बनिन्, उनले बडीगार्ड लिइन्, जतिसुकै बडीगार्ड लिइन्, के छ र आपत्ति? त्यसमा आपत्ति चाहिँ छ के त? अनि तिमीहरू त्यो विषयमा बोले बोले यो भयो त्यो भयो भने नाना थरी भन्ने, तर एउटा यो सामान्य यो गीतको विषयमा भन्न नसक्ने, यो अराजक फैलाउने गीतको विषयमा भन्न नसक्ने। अनि उसले सामान्य रूपमा एउटा कथा वाचन गरिरहेछ, आफ्नो संस्कार संस्कृति पद्धति राष्ट्र राष्ट्रियता सबैले जोगाउने हिसाबले कथा वाचन गरिरहँदा उसको विरोध गर्न सक्ने लाज पचेका द्रोहीहरूले आज एउटा समाजप्रतिको विकृति, समाजप्रतिको नकारात्मक दृष्टि राख्ने खालका गीतहरू, उच्छृङ्खल खालका गीतहरू आज आइरहँदाखेरि बजारमा देखिरहँदाखेरि तिमीहरूले त्यसको विषयमा चुइक्क बोल्न सक्दैनौ। अनि तिमीहरू विरोध के को गर्छौ?
अनि तिमीहरू राष्ट्रियताको कुरो के का आधारमा र कसका लागि गर्छौ? एकचोटि छातीमा हात राखेर, आफ्नी आमालाई साक्षी राखेर, आफ्नी श्रीमती, आफ्नी बहिनीलाई, दिदीबहिनीलाई साक्षी राखेर यो गीत गाउन लायक छ या छैन? समाजमा हेर्न लायक छ या छैन? समाजमा भएका हरेक व्यक्तिले आज मेरी दिदीबहिनीसँग यो व्यवहार गरेर यो गीत गाउन सक्छन् या सक्दैनन्, मेरी श्रीमतीसँग यो तरिकाले पुरुषले गीत गाउन सक्छ या सक्दैन भनेर आत्मग्लानि, आत्मसमीक्षा गरौँ त एकचोटि। अनि हामीले कुरा गर्छौँ हाम्रो समाजमा यस्तो भयो, उस्तो भयो, यसले उस्तो गर्यो, यसले उस्तो गर्यो भन्दै बस्छौँ। सरकार पनि निकम्मा बनेर हेरिरहेको छ। सरकारले यस्ता गीतहरूलाई आज बन्द गर्नै सकिरहेको छैन। किन गर्न सकेन? किन गरिरहेको छैन आज? एकचोटि हामीले सबैले मूल्याङ्कन गर्नु पर्दैन यो विषयमा। यो गीत चाँडोभन्दा चाँडो तिजको गीत हुँदै नहोस् र यसलाई चाँडोभन्दा चाँडो हटाइयोस्। यस्ता गीतलाई राखिरहँदाखेरि समाजमा विकृति, विसङ्गति, समाजमा अराजकता फैलिँदै जान्छ। अब महिला दिदीबहिनीहरूले भन्छन् म त्यस्तो खालको केटी होइन भन्छ। अब त्यसै जो अहिले त्यो नाचिरहेको त्यो महिला छे त्यसैलाई सोध्ने हो भने म त्यस्तो खालको केटी होइन भन्दै बस्छ अहिले त्यसले। त्यो त्यस्तो खालको हो या होइन भने त्यसको चरित्र देखाएन, त्यसको व्यवहारले देखाएन, त्यसले गरेको त्यो गीतको नृत्यमा देखाएन। अनि हामीले चाहिँ भन्छौँ यो यस्तो खालको केटी होइन उस्तो खालको, तिमी हो चाहिँ कस्तो खालको केटी त? अनि परपुरुषसँग नाङ्गै गएर सुतिरहँदाखेरि तिमीहरू त्यतिखेर त्यस्तो खालको केटी भएनौ। र त्यतिखेर तिमीहरूलाई कसैले प्रश्न गर्यो तिमीमाथि, तिमीले यस्तो गर्यौ भन्दाखेरि तिमीहरू त्यस्तो खालको केटी होइन भन्नेमा पुग्छौ, लाज मान्दैनौ। अनि कुनै पुरुषले कुनै महिलामाथि सामान्य रूपमा हेऱ्यो अथवा वस्त्र सम्बन्धी केही विषयमा बोल्यो भने तिमीले पुरुषको हेर्ने नजर खराब छ, राम्रो छैन समाजमा भन्छौ। तिमीहरू लाज छैन, शरम छैन, घिन छैन। अनि तिमीहरूले यो के अरे शरीर देखाएर नाङ्गो परेर परपुरुषलाई आफ्नो शरीरमाथि चढाएर गीत गाइरहँदाखेरि अब पुरुषले चाहिँ के पुरुषलाई माथि चढाएको छैन भने देख्छन्? कहिले तिमीहरूले मूल्याङ्कन गर्यो आफूलाई? अनि तिमीहरू कुरा छ महिलालाई यसरी हेऱ्यो, कुदृष्टिले हेऱ्यो भन्छ। तर एकचोटि आत्मग्लानि गर्दै यो गीतलाई सच्याउने प्रयास गरौँ। समाजमा यो गीतले ठुलो विसङ्गति पैदा गर्छ। हो, तपाईँ हामीलाई अहिले सामान्य लाग्ला, यो पैसा कमाउने एउटा माध्यम हो भन्ने लाग्ला होइन, तर यो माध्यम लागिरहँदाखेरि पनि तर तपाईँको यो गीतले गर्दाखेरि आज नभई भोलिका दिनमा ठुलो प्रभाव पार्नेछ। तपाईँका बाआमाले, तपाईँका छोराछोरीले धिक्कार्नेछन् तिमीहरूलाई, मेरा बाआमा कस्ता निकम्मा रहेछन्, कस्तो गीत गाएछन्, थुक्क भने थुक्नेछन् तिम्रो मुख थुक्ने। र तिम्रा बाले र तिम्री आमाले कस्तो निकम्मा छोरो र निकम्मा छोरी रहेछ, मैले आफ्नै परिवारमा बसेर मेरै छोराछोरीले गाएको लेखेको गीतलाई मैले हेर्न सकिनँ भनेर उनीहरूले तिमीलाई धिक्कार्नेछन्, थुक्नेछन् तिम्रो मुखमा। त्यही भएर त्यो थुक मुखमा पर्नुभन्दा पहिला आफ्नो त्यो गीतलाई सच्याउने प्रयास गर्नु, आफ्नो गल्तीलाई सच्याउने प्रयास गरौँ, आत्मग्लानि अनुभूति गर्दै त्यो गीतलाई सच्याई राम्रोसँग बनाउने प्रयास गरौँ। सकिँदैन त्यो गीतलाई हटाउँ, किन भन्दा त्यसले गर्दा तपाईँको समाजमा मात्र होइन कि सिङ्गो देशमा ठुलो प्रभाव, नकारात्मक प्रभाव पर्छ, सकारात्मक होइन। तिज भनेको नकारात्मकको प्रतीक होइन, सकारात्मकको प्रतीक हो। यो तिमीहरूको दिमागमा विचार घुसोस्, यो संस्कृति घुसोस्। हो, तिमीहरू पर्सनल रूपमा, आन्तरिक रूपमा, आफ्नो पर्सनल रूपमा जेसुकै गर, त्यसमा कसैले केही भन्ने अधिकार छैन। तर सार्वजनिक कुराहरूमा तिमीहरूले यस्ता खालका उच्छृङ्खल खालका, तिमीले यस्तो खालका यिनीहरू व्यवहारिकता देखाएर पैसा कमाउने मात्रै माध्यम बनायो भने त्यसले तिमीलाई सराप्नेछ, तिमीलाई धिक्कार्नेछ, तिम्रो जिन्दगी थु भन्न पनि लायक रहने छैन। कुकुर, पागल कुकुरले पनि तिमीहरूलाई बाटोमा आएर पिसा फेर्नेवाला छैन। यो चाहिँ ढुक्क भएर बस्नु। यो गीतलाई चाँडोभन्दा चाँडो हटाइयोस्। सरकारसँग पनि मेरो अनुरोध छ, यो गीतलाई हटाउनै पर्छ। यो गीत हटाइएन भने भोलिको दिनमा सरकारको बेइज्जत हुने होइन। भोलि यो त दुनियाँले हेर्छ गीतहरू। भोलि नेपाल सरकारको इज्जत कहाँ गयो, नेपाल भन्ने देशको इज्जत कहाँ गयो त्यतिखेर, त्यो चाहिँ हामीले बुझ्नु पर्दैन। हो, त्यही भएर यो गीतलाई चाँडोभन्दा चाँडो सच्याइयो। देश भने आफ्नो देश हुन्छ, आफ्नो संस्कार भने संस्कार हुन्छ, संस्कृति भने संस्कृति हुन्छ। त्यही भएर आफ्नो संस्कार संस्कृति जबसम्म रहन्छ तबसम्म आफ्नो देश पनि रहन्छ। त्यही भएर भनिन्छ च धर्मस्य गुण इति न धर्मस्य गुणविहीन भन्छ। जब तपाईँ हामीमा धर्म छ, संस्कार छ, संस्कृति छ, तब मात्रै आफ्नो देशको कल्याण हुन्छ भन्छ। धर्मको विनाश मात्रै भएको होइन। हो, त्यही भएर यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो सुधारियोस् र यो गरौँ। यो जुन लेखक हो त्यो लेखकमाझ पुगौँ यो गीत। जो यो नृत्य गरिरहेका व्यक्तिहरू हुन् यिनीहरूमाझ पुगोस् त्यो गीत। उनीहरूले आफ्नी दिदीबहिनी आफ्नी आमा, आफ्नी श्रीमतीसँग यो तरिकाको गीत गाउन सक्छन् या सक्दैनन्? त्यो उहाँलाई प्रश्न गरौँ हामीले, होइन? सेयर गरेर सबैमाझ पुर्याउने प्रयत्न गरौँ। चाँडोभन्दा चाँडो गीतलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। सद्बुद्धि भगवान् पशुपतिनाथले दिउन् भन्ने आग्रह छ मेरो भगवान् पशुपतिनाथसँग।